सरकारले चालु आर्थिक वर्षदेखि आन्तरिक रोजगार प्रबन्धन दशक सञ्चालन गरिरहेको छ। तर वैदेशिक रोजगारमा जाने युवाहरूको संख्या भने झनै बढ्दो छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन महिनासम्म नयाँ तथा नवीकरण गरी 5,34,000 बढीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्, जसमा 4,700 बढी पुरुष र 60,000 बढी महिला कामदारको संख्या छ। गत वर्ष 7,41,000ले श्रम स्वीकृति लिएका थिए। वैदेशिक रोजगारीमा जानेहरूको लर्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक यस्तै हुन्छ।
देश नेपालको स्थिति कस्तो छ यहाँ हाम्रो जनता सबलाई थाहै छ। अब के गर्नु, बाध्यता हो एउटा विदेशी के भन्छ जानेलाई, नेपाल छोड्नुलाई एउटा बाध्यता हो। मान्छे चाहिँ जाने त अब होइन, जाने मन त छैन, अब के गर्नु, अब यहाँ देशको स्थिति हेरेर अब जानै पर्यो। यहाँ रोजगारको सिर्जना नभएर अब के गर्ने, रोजगारको लागि अब फ्यामिलीको लागि विदेशी भित्रिनै पर्यो।
अब छैन यहाँ रोजगार, अब जागिर छैन, त्यही भएर विदेश भाग्नु पर्यो। त्यही हो कारणले विदेश जानु पर्यो।
हामी जस्तो युवा केटाहरूलाई नेपाल सरकारले आफ्नै देशमा यसरी बेरोजगारी, यसरी विदेश जानु नपाएको कारणले यहाँ जागिर मिलाइदियो भने विदेश जानु पर्दैन थियो। विदेश जाने अब मन त कसलाई हुन्छ र, आफ्नो फ्यामिली परिवारको बाध्यताले गर्दाखेरि अब आफ्नो देशमा रोजगारी कम भएको कारणले गर्दाखेरि हामी विदेश हिँड्नुपर्ने भएको कारणले हामी विदेश जाँदैछौँ।
नेपाली कामदारहरूले केही वर्ष अघिसम्म खाडी मुलुकलाई रोजगारीका लागि मुख्य गन्तव्य मान्दथे। कोरोना पछि भने युरोपेली मुलुकहरूलाई आकर्षक गन्तव्यका रूपमा लिने गरेका छन्। पछिल्लो समय German, Spain, Portugal, Malta, Poland, Croatia, रोमानियामा बढी जाने गरेका छन्। खाडी मुलुकभन्दा युरोपेली मुलुकमा राम्रो सेवा सुविधा सहित सुरक्षित रोजगारीको व्यवस्था भएका कारण नेपाली कामदारले युरोपलाई गन्तव्य बनाउन थालेका हुन्।
नयाँ गन्तव्य मुलुकहरूको रूपमा चाहिँ तपाईँको युरोपियन कन्ट्रीहरू विशेष गरेर चाहिँ रोमानिया, माल्टा, क्रोएसिया लगायतका मुलुकहरूमा चाहिँ अत्याधिक रूपमा चाहिँ अलिकति बढिरहेको अवस्था छ। अहिले चाहिँ हाम्रो पछिल्लो चाहिँ श्रम डेस्टिनेसनको रूपमा हाम्रो चाहिँ विशेष गरेर जिसिसी कन्ट्री र मलेसियामा मात्रै सीमित भइसकेको रोजगारी अहिले युरोपतिर पनि सिफ्ट भइरहेको अवस्था छ। र यसमा चाहिँ अब नेपाल सरकारले पनि द्विपक्षीय चाहिँ श्रम सम्झौताहरू, बाइलेटरल एग्रिमेन्टहरू गर्ने, त्यो हिसाबले अलिकति आकर्षक, अलिकति राम्रो चाहिँ वर्किङ कन्डिसनहरू भएका, राम्रो लेबर ल भएका र ह्युमन राइटको हिसाबले पनि अर्को हिसाबले पनि अलि राम्रो भएको चाहिँ हाई पेडवाला चाहिँ उस डेस्टिनेसन कन्ट्रीहरूको चाहिँ पहिचान गर्ने, सम्झौता गर्ने र पठाउने कार्यक्रम पनि जारी रहिरहेको छ।
नेपालले 2052 सालदेखि वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति दिने गरेको छ। हालसम्म Malaysia, Qatar, Korea, UAE, Bahrain, Japan, Israel, Mauritius, Jordan, Kuwait, Romania, Saudi Arabia गरी 12 मुलुकसँग श्रम सम्झौता गरिसकेको छ। 111 मुलुकमा संस्थागत र 178 मुलुकमा व्यक्तिगत रूपमा कामदारहरू वैदेशिक रोजगारका लागि जाने गरेका छन्। 2052 सालदेखि हालसम्म करिब 90 लाखले श्रम स्वीकृति लिइसकेका छन्। क्यामेरामा विनय देसारका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।